दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन तुला राशि हुने जातक जातिकाका लागि सन् 2025 जुन महिना के कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। व्यापार व्यवसाय बिजनेस देखि लिएर तपाईँको चाहिँ लभ लाइफ रिलेसनसिप, त्यसपछिबाट तपाईँ चाहिँ गरिएका कर्महरूले कतिको सफलता प्राप्ति गर्नेछन्, भाग्य कस्तो रहला र विशेष गरी कुन कुन क्षेत्रमा सफलताकारक रहेको छ त विद्यार्थीवर्गका लागि, विशेष गरिकन उच्च शिक्षामा अध्ययन गरिराख्नुभएका व्यक्तित्वहरूका लागि, वैदेशिक यात्राको काम कारोबारहरूका लागि के कस्तो रहेको छ त यी सबै विषयमा आजको कार्यक्रममा चर्चा हुनेछ। तुला राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा हर हर महादेव जय भोलेनाथ लेख्न नभुल्नुहोला। जुन महिनामा उसो त सूर्य, मङ्गल र बुधले राशि परिवर्तन गर्नेछन्, यानि एकबाट अर्को राशिमा तपाईँ चाहिँ गोचर गर्नेछन् सज्जनबिन। त यस्तो परिस्थितिमा के कस्तो स्थिति रहला त विशेष गरिकन ग्रह गोचर स्थितिको फल तुला राशिका व्यक्तित्वका लागि शुभ छ कि अशुभ छ त हर क्षेत्रमा हर पोइन्टमा, त्यसैको विषयमा आजको कार्यक्रम रहनेछ। आउनुहोस् राशिफलबाट सुरु गरौँ। तुला राशि हुने जातक जातिकाका लागि यहाँनिर ग्रह गोचरको स्थिति हेर्दाखेरि विशेष गरिकन उसो त राशिको स्वामी तुला राशिको शुक्र ग्रह रहेको छ सज्जनबिन। त तुला राशि हुने जातक जातिकाका लागि पञ्चम भावमा राहुको गोचर रहनु, नवममा बृहस्पति देवगुरु बृहस्पतिको गोचर रहनु र त्यसै गरिकन सप्तम भावमा तपाईँको चाहिँ शनिको दृष्टि रहनु, शनिको गोचर रहनु, जसले बाह्रौँ दृष्टि तपाईँको चाहिँ यानि द्वादशौँ भावमा तपाईँको चाहिँ दृष्टि दिनु शनिले, र साथमा तपाईँको चाहिँ सूर्य र बुधको युक्ति यहाँ अष्टम घरमा रहनाले के कस्तो खालको प्रभाव पर्नेछ र दशौँ भावमा मङ्गलको गोचर रहनाले कस्तो प्रभाव रहला र एघारौँ भावमा केतुको प्रभाव रहनेछ एकादश भावमा सज्जनबिन, र साथ साथमा पञ्चम भावमा तपाईँको चाहिँ राहुको गोचर रहनाले कस्तो प्रभाव रहला त आउनुहोस् चर्चा गरौँ। विशेष गरिकन भाग्यबल त मजबुत छ यहाँनिर जुन महिनामा तुला राशिका जातक जातिकाका लागि कैयौँ क्षेत्रमा सफलता प्राप्तिको योग पनि यहाँनिर बनेको छ। छैटौँ भावमा शनिको गोचरले केही कमजोरीपन स्थितिहरू, स्वास्थ्यमा बाधा, स्वास्थ्यमा अलिकति केही आराम हुन्न कि भन्नेतिर तपाईँको चाहिँ सङ्केत गरेको छ। यो छैटौँ शनिको प्रभाव केही कमजोर पनि मानिन्छ उसो त तुला राशि हुने जातक जातिकाका लागि। यहाँनिर केही हानिकारक स्थितिहरू, स्वास्थ्यमा गडबडीको स्थितिहरू, स्वास्थ्य सम्बन्धी एकदमै ख्याल राख्नुपर्नेछ जुन महिनामा, किनकि हेल्थ भनेको एकदमै ठुलो चिज हो सज्जनबिन। हेल्थलाई हेलचक्राइमा लिन हुँदैन, हामीले एकदमै गुड बनाउनु पर्ने रहन्छ। विशेष त तुला राशिका व्यक्तित्वहरूले खानपान यद्दर उद्दर आफ्नो रहन सहनमा एकदमै तपाईँको चाहिँ सावधानीपूर्ण तरिकाले अगाडि बढ्नुहोला। दैनिक रूपमा मेडिटेसन, ध्यान जन्य क्रियाकलापहरूमा अगाडि रहनु होला, हजुरहरूका लागि शुभकारक रहनेछ। पेट सम्बन्धी, लिभर सम्बन्धी प्रब्लमहरू उत्पन्न हुन सक्छ शनिको प्रभावले, अत्यन्त सावधान सजगता अपनाउनु होला। र साथसाथमा विद्यार्थीवर्गहरूका लागि जो स्टडी गरिराख्नु भएको छ, हायर स्टडी गर्ने सोच पाउनुहुन्छ या विदेशमा अप्लाई गरेर तपाईँ चाहिँ अगाडि बढ्ने सोच पाउनुहुन्छ, सफलताका लागि भागादौड गरिराख्नु भएको छ भनेपछि यहाँनिर तपाईँको चाहिँ सोचे जस्तो तपाईँको चाहिँ हजुरहरूका लागि सोचे जस्तो त रहनेछ पढाइमा, तर पनि केही बाधक स्थिति यहाँनिर तपाईँको चाहिँ राहु ग्रहको प्रभावले केही बाधा, उल्झनहरू, भ्रमितहरू, कुन सब्जेक्ट या त कुन सब्जेक्ट लिएर स्टडी गर्ने या तपाईँ अनेकौँ प्रकारका मनमा तपाईँको चाहिँ उथलपुथलको स्थितिहरू रहन सक्छ जुन महिनामा तुला राशि हुने स्टुडेन्ट वर्गहरूका लागि अत्यन्त सावधान सजगता अपनाएर अगाडि बढ्नुहोला। र साथसाथमा हजुरहरूले कालो कुकुरलाई या कालो कमिलालाई रोटी होस् या कुनै पनि त्यस्तो चिज हजुरहरूले खुवाइदिनु होला, हजुरहरूका लागि शुभकारक तब रहनेछ राहु ग्रह सज्जनबिन, किनकि कर्मको फल नै ग्रहले दिने हो। राहु भनेको मायावी ग्रह हो, राहु भनेको स्याडो ग्रह हो, राहु भनेको यहाँनिर तपाईँको चाहिँ अदृश्य ग्रह पनि हो, राहु भनेको छाया ग्रह पनि हो सज्जनबिन। त यो राहुको प्लानेटले केही बाधक बनाउनेछ विद्यार्थीवर्गहरूका लागि। यहाँनिर आशा गरे अनुसारको मार्क्स आउन अलिकति कठिनाइ देखिएको छ जुन महिनामा। तुला राशिका व्यक्तित्वहरूले अत्यन्त मेहनत गरेर परिश्रम गरेर अगाडि बढ्नुपर्ने देखिन्छ विद्यार्थीवर्गहरूका लागि चाहिँ। अब लभ रिलेसनको कुरा गर्दाखेरि यहाँनिर केही भ्रमित शङ्का उपशङ्काहरू पैदा भइदिन सक्छन्, एक अर्का बिचमा झै झगडा नर्मल्ली भए पनि तपाईँको चाहिँ यहाँनिर क्लेशको वातावरणहरू राहुले सिर्जना गरिदिन सक्छ सज्जनबिन। अत्यन्त सावधान रहनुहोला जुन महिनामा जो हजुरको प्रेम पार्टनर हुनुहुन्छ उहाँहरू बिचमा तपाईँको चाहिँ झै झगडा क्लेशका वातावरणहरू नबढुन् भन्नका लागि राहुलाई जसरी हुन्छ एनी how शान्ति गर्नुहोला सज्जनबिन, तब शुभकारक रहनेछ। र साथसाथमा मङ्गलको गोचरले यहाँनिर तपाईँको चाहिँ केही रिस आवेगहरू उत्पन्न भइदिने या रिस उठ्ने धेरै नै तपाईँको चाहिँ इगो धेरै नै भइदिन सक्छ। तुला राशि हुने जातक जातिकाका लागि मङ्गलको गोचर पनि त्यति शुभकारक मानिएको छैन सज्जनवृन्द, त सावधानी अपनाउनु होला। र साथसाथमा तुला राशि हुने जातक जातिकाले विशेष गरिकन यहाँनिर हजुरहरूका लागि भाग्य स्थानमा देवगुरु बृहस्पतिको कृपा आशीर्वाद पनि रहनेछ। भाग्य चाहिँ मजबुत रहनेछ सज्जनवृन्द। गरिएका कर्ममा प्रशंसाको पात्र भइनेछ। सामाजिक सोसल वर्कका क्षेत्रमा हजुरहरूका लागि शुभकारक नै मानिएको छ। र साथसाथमा यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन शुभ फल दिने यहाँनिर तपाईँको चाहिँ अष्टम स्थानमा तपाईँको चाहिँ विशेष गरिकन सूर्य र बुधको गोचरले केही शुभकारक स्थिति अवश्य पनि बनाउनेछ। सुरुवात चरणभन्दा विशेष गरिकन 9 तारिक पछाडिको जुन समय रहेको छ त्यस समयमा चाहिँ शुभकारक स्थिति रहनेछ। विशेष गरिकन बुध सूर्यको प्रभावले अति नै राम्रो बनाउने देखिन्छ र भाग्यलाई मजबुत हजुरले हजुरको वर्किङ प्लेस, दाम्पत्य जीवन हर क्षेत्रमा केही सुधार रहनेछ र गरिएका कर्महरू सिद्ध बन्नेछन्। भाग्यको उदय हुनेछ। धन आगमनका आकस्मिक रूपमा धन लाभका स्थितिहरू बन्नेछन् र भाग्य स्थान एकदमै मजबुत देखिएको छ सज्जनवृन्द। हजुरहरूका लागि जुन महिनामा यहाँनिर तुला राशि हुने जातक जातिकाहरूका लागि आउनुहोस्, विधि विधान पनि मैले बताउनेछु। विशेष गरिकन राहु ग्रहको मन्त्रहरू पनि जप गर्न सक्नुहुन्छ। विशेष गरिकन हजुरहरू जति हुनुहुन्छ ओम राम राहवे नमः भन्ने महामन्त्रको जप गर्नुहोला, हजुरहरूका लागि शुभकारक रहनेछ। र साथसाथमा यहाँनिर बुध ग्रहको त ठिक छ, विशेष गरिकन हरियो वृक्षमा यदि घरमा गमला छ भनेपछि त्यसमा तपाईँको चाहिँ हरियो वृक्ष या फुलमा तपाईँको चाहिँ राति सुत्दाखेरि हजुरहरूले एउटा तामाको अङ्खोरा होस् या कुनै भाँडामा जल भरेर आफ्नो सिरानीको दाहिनेपट्टि राख्नुहोला या सिरानीको तलपट्टि राखेर हजुरहरूले बिहान उठ्ने बित्तिकै त्यो जल लिएर वृक्षमा अर्पण गर्नुहोला, जसले हजुरको बुध ग्रहलाई एकदमै मजबुत ल्याउने काम गर्दछ, वाणीमा श्रेष्ठता ल्याउने गर्दछ। बुध ग्रह जब मजबुत हुन्छ सज्जनवृन्द, व्यापार व्यवसाय बिजनेस हर क्षेत्रमा बुधको केही न केही प्रभाव चाहिँ रहन्छ, चाहे वाणीकै प्रभावले होस्, चाहे तपाईँको चाहिँ हजुरको शास्त्र ज्ञानहरूमा होस्, हर क्षेत्रमा तपाईँको बुधको प्रभाव विशेष रहने हुनाले हजुरहरूले प्रत्येक दिन बिहानको समयमा उठ्न साथ जुन हजुरले अघिल्लो दिन रात्रिमा राख्नुभएको जलको भाँडा छ सज्जनवृन्द, शुद्ध जल हुनुपर्छ। हजुरले सुत्नुभन्दा पहिले बिस्ताराको नजिकमा राखिराख्नुहोला। त्यो जल बिहान गमलामा या कुनै फुलको वृक्षमा या कुनै बोट बिरुवामा हजुरले अर्पण गर्नाले पनि बुध ग्रहलाई मजबुत तुल्याउने काम गर्दछ। राहुको लागि कालो कुकुर या तपाईँको चाहिँ कालो कमिलालाई थोरै भए पनि केही न केही भोजनको व्यवस्थापन गरेका खण्डमा या बिस्कुट होस् या रोटी होस् हजुरले शनिबारको दिनमा खिलाउनाले यसले पनि भाग्यलाई मजबुत तुल्याउनेछ। राहु ग्रहको आशीर्वाद हामीलाई हुनेछ, हर क्षेत्रमा सफलता प्राप्ति हुनेछ सज्जनवृन्द। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्।